सब आउनु पर्यो।
सबजनालाई नमस्ते है, सबजनालाई नमस्ते।
ल गुल्टुङ टुङ टुङ।
आज त अनि फ्राइडे हो क्यारे, आज
ल ल, प्रेम दाजुलाई स्वागत छ है।
दिनुहुन्छ होला र यहाँ?
अब प्रेम दाईको दिन हो है, आज 3 दिन हो प्रेम दाईको, शुक्रबार शनिबार आइतबार प्रेम दाईको दिन हो।
त्यही त, म होइन गफ चाहिँ दिइहाल्छु कि अब साथीभाइले मन पराए पराउनु, नपराए नपराउनु।
ल ल, धारावाहिक जाओस् दाजु, प्रेम दाजु धारावाहिक जाओस्।
तर प्रेम दाई अब एकछिन एकछिन म मार्केट उचाल्छु ल प्रेम दाई।
हस् हस्, मार्केट उचालेर पुरा फुल ल्याउनुहोस्, त्यसपछि गफ दिने।
तर प्रेम दाईले तर सिप्रोलाई चाहिँ टोपी लगाउनु हुँदैन रहेछ क्या।
होइन होइन, मैले सिब्रोलाई टोपी लगाएको छैन, त्यो सिब्रोले किनेको हो, मैले बेचेको मात्रै हो।
अरे सिप्रो जस्ता खेलाडी त कतिलाई डुबाए कतिलाई टोपी लगाएछ हाम्रो प्रेम दाजुले।
होइन, सिप्रोले के फोटोको पनि फोटो खिचा हो क्या हो यो डिपीमा?
होइन, यो के हाल्ने के हाल्ने भने यो फोटो रहेछ यही मोबाइलमा, अनि त्यसपछि यो
आज भाउजूसँग अलिक बाहिर जानुभएको थियो दाई, त्यहाँको मेनुको फोटो टक्कै खिचेर हालिहाल्नु भएछ दाइले।
फ्याटै हालेको।
ल त।
अनि हामी सिप्रो र हामी त सधैँ के अरे सल्लाहमै किन्थ्यौँ त पहिला, किन्ने बेच्ने गर्दा गर्दै मेरो चाहिँ उसले किनिदियो हो, त्यो चाहिँ माया गरे हो क्या, यसो टोपी सोपी लाए होइन।
त्यो प्रेम सरले कुन चाहिँ स्क्रिप्ट हो?
अब छोडिदिनु त गइसक्यो भयो, मलाई जिस्किया भएर मैले भनिदिएँ त, अब त्यस्ता कुरा गरेर हुन्न क्या, अब गइसकेको कुरा गइसक्यो नि।
टोपी त चाहिन्छ है, जाडो महिना आउन लागेछ, गर्मी गएपछि टोपी चाहिँ चाहिन्छ।
सिप्रोले छोडेको चिजमा मैले कति प्रफिट कमाएँ, मैले सिप्रोलाई अस्ति नै भनिसकेँ, अब फेरि भनौँ भने डबल त्रिपल हुन्छ, त्यो डबल त्रिपल नभनौँ होइन।
सतीश त यताको टोपी उता पठाइदिनु पर्यो कि क्या हो? अब मेरो पनि 2 महिना पछाडि टोपी खोल्नुपर्छ।
होइन, म त आफ्नो टोपी आफै चुज गर्छु नि त।
खै त उताबाट मान्छे यता जाम भनेर तानेको, कोही मन्त्री नै आएन त हौ।
मन्त्री गफ हानिरहेको छ मन्त्रीले नि।
होइन, मन्त्री चाहिँ फोनमा बिजी भएर आउँछ आउँछ आउँछ।
अनि एउटा फ्रेन्ड्स अफ फ्रेन्ड भनेर पनि खुल्या रहेछ नि त रुम त।
होइन, हामीलाई त यही चाहियो कि काकतालीकै चाहियो एनालाइसिस हाम्रो सज्जन ब्रोको, कि चाहिँ दरबार चाहियो कि सिब्रोको दरबार चाहियो।
आयो मन्त्री आयो है, मन्त्री आयो, मन्त्री आयो।
सिब्रो दरबार त आजले खोल्नै छोडे, अर्को कसले खोल्छन् अरूहरूले होइन, कि चाहिँ हाम्रो काकाको मात्रै चाहियो।
सिप्रोको दरबार बन्टुले खोल्छ, सिप्रोको दरबार त बन्टुले खोल्छ।
त्यो ठेके हो, त्यो ठेकेदार हो।
प्रेम, तपाईँको साथी होइन, सोजु होइन, तपाईँको साथी म हो। ल कुरा गर्नुहोस्।
ले।
त्यही त होइन, मैले भनेको छु त, हाम्रो जोइस ब्रो मेरो साथी हो अथवा भाइ होला होइन, उमेरले सानो छ त म मान्छु त।
यहाँ भाइ भन्ने चाहिँ छ नि होइन, एक दुईजनाले यस्तो हल्का, दुई तिनजनाले चाहिँ यस्तो भाइ भाइ बनाएको, भाइ भन्ने थाल्यो अलि हल्का फुल्का होइन। त्यो कुरा चाहिँ एउटा दुइटालाई पनि अब मैले भाइ भन्न छोड्नु, मैले भन्न नलगाइसकेँ। ए प्रेम सर, त्यही भन्नु।
होइन, नमान्न पाइन्छ, दाइ नभन्न पाइन्छ के, दाइ नभन्न पाइन्छ।
मन्त्रीलाई भाइ भनेको मन पर्दैन है, यति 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 चाहिँ विचार गर्ने, मन्त्रीलाई भाइ दाइ भनेको मन पर्दैन है।
अनि प्रेम सर, अब यसो गरौँ, अब भोलि असार 15, भोलि प्रेम सर कताराको दही खाने भइयो कि बट्टाको दही खाने भइयो कि ठेकीको दही खाने भइयो कि क्यानको दही खाने भइयो कि के को दही खाने भइयो, त्यो भन्नुहोस्।
होइन, उमेर यहाँ त बट्टाकै दही हो सर, अरू त कहाँ पाइन्छ र बट्टाको दही। मैले बनाउनु त बनाएको थिएँ पहिला पहिला, हप्ता त बनाएको थिएँ, योपालि चाहिँ बनाइनँ। अब योपालि बट्टाकै ल्याएर खाने, बट्टाको पनि राम्रै हुन्छ कोरियामा।
रोपाइँ गर्न जाने कि नजाने भोलि रोपाइँ धान दिवस।
रोपाइँ गर्न त पाइन्थ्यो सर, तर पहिल्यै रोपाइँ भइसक्यो। यहाँ त रोपो ठुल्ठुलो भइसक्यो, किन भन्दा यहाँ रोपाइँ गर्न पाइँदैन सर, नेपालमा भए पाइन्थ्यो। यहाँ रोपाइँ त जेठ 15तिर हुन्छ सर, अझै जेठभन्दा नि अगाडि नै हुन्छ।
मान्छे यस्तो गरौँ न, यस्तो गरौँ, हाम्रो प्रेम सरको यहाँ धारा प्रवाह सुनौँ न, के छ सजन ब्रो? उता सुन्दै थिएँ, यता आइसकेँ।
होइन, मेरो धारा प्रवाह भन्दा पनि मसँग चाहिँ कुरा के अरे एकदम लजिकल्ली कुरा गर्नु भने म कहीँ पनि कम छैन, जेमा पनि तयार छु होइन। अब यत्तिकै हावा गफमा पनि तयार छु फेरि।
प्रेम सर, यो तपाईँ त्यो स्याङ्जा र गोर्खाको बिचमा त्यो धान रोपाइँहरूलाई कसरी सम्झिन चाहनुहुन्छ यो असार 15?
तनहुँ गोर्खा होइन, तनहुँ हो मेरो, स्याङ्जा र तनहुँको बिचमा हो।
ए,
हजुर, एकदम म त कति सम्झिन्छु सम्झिन्छु।
कसरी
सानोमा मैले धान रोपेरै मान्छे रोपेर के, अब हिल्याउन ज्ञान त म बच्चै थिएँ, अब अरू अरू आउनुहुन्थ्यो हिल्याइदिने मान्छे अथवा भनौँ न त्यो खेत बनाइदिने मान्छे। तर रोप्न चाहिँ म आमासँग हाम्रो घरमा त्यति बेला।
तपाईँलाई असारे गीत पनि आउँछ भन्ने हल्ला छ, एउटा गाइदिनुहोस् आज ल प्रेम सर।
असारे गीत चाहिँ आउँदैन है सर, मलाई असारे गीत चाहिँ आउँदैन होइन।
तर के हो भन्नलाई म चाहिँ रोप्न चाहिँ एकदम म रोप्न छिन्किन निफन्न भन्ने तपाईँलाई थाहा छैन, पूर्वतिर हुन्छ कि हुन्न थाहा छैन, हाम्रो पश्चिमतिर छिन्किने निफन्ने
तपाईँले त्यो बेठी लाउने भन्ने थाहा छ तपाईँलाई? बेठी लाउने भन्ने थाहा छ?
बेथी लाउने अथवा त्यो पछि धान बनाइसकेपछि छिन्किने निफन्ने भन्ने हुन्छ कि त्यसको भुस उडाउनेलाई भुस उडाउन चाहिँ त्यो उ गर्नुपर्ने हुन्छ। अनि पछि फेरि त्यो धान कुटिसकेपछि फेरि त्यसलाई त्यो भुस उडाउनलाई पनि त्यो ढिकीबाट कुट्दा त पुरै उड्दैन नि त, अनि त्यो पनि उडाउनु पर्ने हुन्छ। त्यो पनि मलाई थाहा छ सबै होइन। म चाहिँ लेडीले जान्नुपर्ने काम सबै जानेको छु, बुझ्नुभयो नि।
ए प्रेम सर, तपाईँ नजाने कुरा चाहिँ एउटा गीत गाउँन नजान्नु भएको छैन, त्यही मात्रै रह्यो अरू।
गीत गाउन पनि जानेको छु मलाई भनिदिनुहोस्, म लोकदोहोरी हो भने जे पनि गाइदिन सक्छु, तर त्यो ऊ चाहिँ जान्दिनँ है फेरि, त्यो असारे गीत थाहा छैन।
लोकदोहोरी होइन, असारे गीत।
ल आज एउटा लोकदोहोरी सुनौ ल, आज जे पर्छ पर्छ, आज गुड फ्राइडेको माहौलमा।
लोकदोहोरी नसुन्नु है, लोकदोहोरी नसुन्नु।
असारे गीत चाहिँ आउँदैन, किन मलाई थाहै छैन त्यो कुरा होइन।
लोकदोहोरीले नेपालै खायो के वाक्क।
लोकदोहोरी त लोकदोहोरी त गाइरहन्छ नि त केटाकेटीले, अब त्यही कुरा अलिअलि गुनगुनाउनु त आइहाल्छ नि।
नेपालै खायो यार लोकदोहोरीले यार।
अब यस्तो नि त हाम्रो त देश सुहाउँदो त लोकदोहोरी नै ठिक छ त, अनि
सुरु सुरुमा।
यो मन्त्रीलाई के थाहा, मन्त्रीलाई के थाहा यार?
गलत छ र भने।
मौलिक आफ्नो पहिचान, आफ्नो परम्परा, संस्कृति भन्ने यो मन्त्रीलाई थाहा छैन नि त प्रेम सर।
सिप्रोलाई थाहा छ।
त्यही त। होइन, सिब्रोलाई त थाहा छ मैले, किनभने सिब्रोलाई कसरी पनि चिनेको भन्दा यो सिब्रोलाई हाम्रो क्लब हाउसको मात्रै साथी होइन कि, सिब्रो मेरो जो पनि साथी छ नि पहिलाको मेन साथी जो पनि उसँग साथी छ, मैले हेरेको छु कि उसको फेसबुक पुरै खोजेर खोतलास गरेर कोसँग साथी छ त भनेर हेरेको। मेरा जतिजना साथी छन् नि पुराना, अब त म नयाँ भएँ यता विदेशतिर आएपछि, पुराना साथीसँग ऊ साथी छ भनेपछि लोकदोहोरी पक्कै फ्यान होला भन्ने मैले त्यो हिसाबले चाहिँ अनुमान लागेको मात्रै हो।
एउटा उमेरमा चाहिँ अब लोकदोहोरी मन पराइन्थ्यो, क्लबहरू बुढेसकाल लाग्यो, अहिले चाहिँ प्रकृति मन पराइन्छ।
एकछिन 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 है। सिप्रो सर, हाम्रो प्रेम सरले चाहिँ पहिला पहिला सिडी बेच्दाखेरि, क्यासेट बेच्दाखेरि त्यतिखेर चाहिँ लोकदोहोरी चाहिँ गीत बिक्थ्यो बिक्दैन थियो?
ए सबभन्दा बढी लोकदोहोरी नै बेसी बेचिया त हो नि ससुरालीमा, खैरेनीमा गेट, अनि त्यो बेलाका हिट गीत।
त्यो कहाँ ससुरालीमा भने कहाँ हो त लोकदोहोरी? ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा भने त
अनि त्यो लोकदोहोरी होइन त, के भने त नि?
ए मन्त्रीले गीत गायो ल यहाँनिर यार, के हो यो?
म गाइदिउँ त्यो चाहिँ ससुरालीमा।
होइन, त्यो त गीत त
गाइदिउँ गाइदिउँ ल गाइदिउँ आज आज।
म पनि गाइदिन्छु।
ल
सही हो, ल ल पालै पिलो ल भन्नुहोस्।
ए पाउनु सुन्नु है, म गाइदिन्छु है ससुरालीमा। ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
टुई टुई।
अनि सासूले
लोकदोहोरी त हो नि सर।
बडा
लखेटेकै हुन्छ दाजु।
पढाइ त बिए पास, बिए नगरी भात छैन।
यो मन्त्रीलाई चाहिँ सिक्को आउँदो रहेछ त्यत्तिकै, यो मन्त्रीजी भन्न मात्रै खोजेर हुन्छ, राजा आउनु पर्यो
अनि यो ससुरालीमा चल्दा आएका सिडी र क्यासेटहरू कति
अनि प्रेम दाजु,
ए बाउ भात खान आऊ,
बेच्या हो?
प्रेम दाजु,
चिरा बज्यो छिन छिन बाटुलीले दिन्छिन्।
हजुर हजुर भन्नुहोस्।
सासूले लखेटेकै हुन्छ। अनि कान्छी सालीसँग प्रेम बसेपछि
होइन यस्तो हो सर, त्यो गीत हो के सर, म त त्यस्तो पक्षमा छैन, मेरो आफ्नो बुढी नै मेरो लागि सब महारानी हो, म उसैको लागि सबभन्दा ठुलो कुरो छु, अरूकोमा जान्दिनँ, केही पनि थाहा छैन मलाई।
त्यसो भने एक नारी ब्रह्मचारी भन्नु नि त।
म एकदम मेरै बुढीसँग म सबै कुरामा सन्तुष्ट छु, हरेक कुरामा है। तर म जान्दिनँ त्यस्ता कुरा, तर गीतको कुरा मात्रै भनेको क्या सर। गीत चाहिँ त्यति बेला ससुरालीमा बद्री पङ्गेनी भन्ने गायकले गाएको थिए, गीत चाहिँ राम्रै चलेको थियो, अनि त्यही भएर गीत चाहिँ याद हो। अब खैरेनी गेट पनि याद छ, खैरेनी गेट पनि चलेको थियो होइन।
झुट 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 नबोल्नुहोस्, तपाईँलाई यहाँ सिसाघरमा देखाएको थियो अरे केटाहरूले,
कसलाई
तपाईँलाई कुरा गर्दै थियो।
त्यस्तो नचाहिने कुरा यस्तो के नचाहिँदो कुराहरू गर्नु हुँदैन सर, चाहिने कुरा मात्रै गर्नुपर्छ क्या।
होइन प्रेम सरले, प्रेम सर तपाईँ चाहिँ होइन, प्रेम सर एउटा यस्तो हो, तपाईँको कुरा सुनेपछि चाहिँ होइन गफ हान्न चाहिँ सिक्नु मजाले आउँछ मलाई पनि है, सिकेको छु है तपाईँबाट चाहिँ। गफ हान्न चाहिँ सिक्नु तपाईँबाट सिकेको चाहिँ गफ हान्न सिकेको।
अनि हान्ने हुन त के फरक पर्छ त, गफ हान्न हान्ने त हो नि। गफ यस्तो के साथीभाइसँग हामी किन बस्या, यो चौतारी किन भयो, यो क्लब हाउस किन भयो? साथीभाइसँग गफ गर्ने हो, साथीभाइ अथवा साथी सङ्गिनी भनौँ न, सङ्गिनी पनि जोडौँ न, सबैसँग मनका कुरा खोल्नलाई त चौतारी बन्यो, क्लब हाउस बन्यो, किन बन्यो नै भने किन बोल्ने त हामी?
दाजु दाजु, साथी बहिनी साथी दिदी पनि छन् है, साथी भाइ मात्रै छैन।
त्यही त साथी बहिनी मैले सङ्गिनी भनिसकेँ त, साथी सङ्गिनी, साथी बहिनी, साथीभाइ, अरू साथीभाइ भन्दामा सबै पर्छ कि हिसाबले बहिनी भाइ।
अब यसो गरौँ, यस्तो मिठो गीत, यस्तो मिठो गीत गाउने प्रेम सरलाई तताउने काम नगर्नुहोस् सरहरू। अब हाम्रो बिचमा सेराङजी पनि आइसक्नु भएको छ, उहाँलाई नै हामीले व्यापक रूपमा स्वागत गर्न चाहन्छौँ। सेराङजी नमस्कार, तपाईँले गर्नुहुन्छ कि म गरौँ? पहिलो कुरो
नमस्कार सरहरू, म्यामहरू, अनि यो मिठो स्वागतको लागि शिप्रा सरलाई स्पेसल धन्यवाद।
के छ गीत गाउन र?
सेराङजी पनि महान महान गायक हो अरे, सेराङजीलाई पनि गाना लाउनु पर्यो है।
होइन है, होइन, म त त्यस्तो गायक होइन।
एकजना पक्नु है, पक्नु है सिप्रो सर, एकछिन है, एकजना साथीले प्रेम दाईले के अरे एनएफएस बेच्नुभयो बेच्नु भएन भन्नुभएको रहेछ।
सेराङजी
मसँग 3500 किता थियो, 2000 बेचेँ सर, 1500 बाँकी छ। त्यसलाई अब बेचौँ कि नबेचौँ कि वेटमा छु, हेरौँ। उहाँ सरको लागि एन्सर है यो चाहिँ।
ठिक छ, त्यो एनएफएस एनएफएस छोडिदिउँ। सेराङजी भोलि असार 15 गते के छ?
कति गफ हानेको यार। अनि हिजो
भोलि चाहिँ के गर्ने हो भने चट्ट होइन, दही चिउरा खाने दिन हो अनि रोपाइँ गर्ने दिन हो।
रोपाइँ गर्न जानुहुन्छ भोलि? खेतमा हिलोमा जानुहुन्छ, हिलोमा टेक्नुहुन्छ?
त्यो त गर्नै पर्यो नि, नत्र त अनि अन्नले सराप्छ नि त। वर्षमा एकचोटि त यसो हिलो टेक्नै पर्यो, रोपाइँ गर्न जानु पर्यो। आफ्नो नभए पनि साथीभाइ आफन्तकोमा भए पनि जानुपर्छ।
ठिक।
सही भन्नुभयो, एकदम सही हो है।
अहिलेसम्म को को जानु भएको छैन भन्नुहोस् त, हात उठाउनु त। अहिलेसम्म खेत जोत्न नगएको को को हुनुहुन्छ?
म चाहिँ 11 वर्ष भयो जान्न पाएको।
पहिला पहिला जमानामा चाहिँ चामललाई विशेष मानिन्थ्यो। हेर्नुहोस्, चामल खाने भन्ने हुन्थ्यो। त्यो चामल जसको चामलको टिका लाउने चलन पनि, दसैँमा टिका लाउने चलन पनि यो चामलको मूल्य आफ्नै मूल्य मान्यता छ। हेर्नुहोस्, अहिले त अब यो वर्ल्ड विश्वव्यापीकरण भइसकेपछि होइन, अब यो साधन स्रोतहरूको कारणले होइन, अब एक ठाउँको ट्रान्सपोर्टको कारणले जता नि पुग्ने भयो, नत्र एक परम्परा परापूर्वकालमा चाहिँ यो चामलको आफ्नै भ्यालु थियो। हेर्नुहोस्, त्यही भएर भोलिको दिन चाहिँ विशेष दिन हो।
अनि हामीले चाहिँ कहिले पछि
हो हो नि सिप्रो सर, कस्तो भन्दा एकदम विशेष दिन हो भोलि हाम्रो परापूर्वकालमा पहिला पहिला। अब अहिले त दुनियाँ हामी नयाँ जेनेरेसनमा आइसक्यौँ, तर पहिला पहिला त के थियो भने ठ्याक्क भोलि चाहिँ दही चिउरा खाएर चट्ट होइन, कस्तो त गर्मीको एउटा यो पनि मानिन्छ कि असार 15लाई लास्ट लामो दिन मानिन्छ कि लास्ट लामो दिन असार 15 एकदम विश्वकै लामो दिन हो कि विश्व भन्नाले हाम्रो पूर्वी क्षेत्रमा। त्यसो भन्नाले अब जताततै लामो भन्न त मिलेन, तर हाम्रो यतापट्टिको क्षेत्रमा चाहिँ एकदम लामो दिन हो असार 15। असारको भोलिपल्ट असार 16बाट एक सेकेन्ड भए पनि दिन घटिया हुन्छ।
त्यो बेला मान्छेले खुट्टोमा दबदबामा छड्केमा, त्यो मकैको छड्केमा खुट्टो हालेर बाउसे गरेर अनेक गर्थे। अहिलेका केटाकेटीहरू खालि खुट्टामा जुत्ता बाहेक केही छैन, जतिखेर पनि कति शौखिन भएका।
समय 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 सिप्रो समय। अब अहिले अस्तिसम्म अलि अस्ति अस्ति अलि 8-10 वर्ष अगाडि कुनै बच्चाले गाउँतिर गएर मलाई त घाँस काट्न आउँदैन भन्यो भने हामीलाई लाज लाग्थ्यो। किन लाग्थ्यो भन्दा नेपाली छोरा पनि घाँस काट्न आउँदैन त्यस्तो नि हुन्छ भन्ने लाग्थ्यो। तर अहिले आएर म आफैलाई थाहा, मेरो छोरीलाई घाँस भन्ने नै थाहा छैन। छोरछोरीलाई, मेरो छोराछोरीले घाँसै देखेको छैनन्, घाँस त देखाएको छन् तर काट्ने भन्ने नै थाहा छैन तिनीहरूलाई। अनि कसरी भन्ने त अब तिनीहरूलाई काट्ने भन्ने।
अहिलेको जमानामा मान्छेहरू घाँस काट्न जाँदा पाखा पखेरामा खरबारीमा घाँस काट्न जाँदा चप्पल नलाइकन घाँस काट्न जान्थे। अहिले कतै चप्पल नलाइकन कोही मान्छे हिँड्न सक्छ? त्यही भएर रोगहरू यो प्रेसर, सुगर, कोलेस्ट्रोल होइन, यस्ता यस्ता रोगहरू चाहिँ व्यापक रूपमा जनता।
तर होइन, यो तिनटै रोग होइन है सर, कोलेस्ट्रोल, सुगर अनि प्रेसर, यो तिनटै रोग होइन है। यो चाहिँ हामीले त्यो आफ्नो के अरे शरीरलाई समय नदिएको भएर आएको चिज हो, त्यसलाई घटाउनु मिल्छ। यो तिनटै रोग होइन। त्यो हाम्रो हामी अल्छी भएर अर्का ए यसले गर्दा यस्तो भए हुन्थ्यो नि भनेर त्यो अर्कालाई दोष दिएर भएको चिज हो यो सबै। यो गऱ्यो भने सबै ठिक हुने चिज हुन्, यिनीहरू रोग होइनन्। यिनीहरूलाई हामीले शरीरलाई चाहिँ बडा धेरै दुःख नदिएको भएर, धेरै आराम दिएको भएर आएका चिज हुन्। यसले चाहिँ धेरै असर गर्दैन, तपाईँ आफूले पहिले केयर गर्नुभयो भने।
ठिक हो। ल ल ल ल, अरू नि बोलाउने यार, म मात्रै बोल्नुपर्छ भने कहाँ लेखाएको छ कि संविधानमा लेखाएको छ?
होइन होइन, ठिक छ ठिक छ ठिक छ ठिक छ। किनभने सिप्रो सरको बोली सुन्न साह्रै मनपर्छ। तपाईँको बोली नि मिठो, मान्छे नि राम्रो, चिटिक्क हिरो ह्यान्डसम होइन।
मान्छे त ह्यान्डसमै हो नि, राज्यले मात्रै मूल्याङ्कन नगरे
थाहा छ क्या, थाहा मैले तपाईँलाई देखाएको छु क्या, थाहा छ मलाई।
ह्यान्डसमै हो नि यार, मूल्याङ्कन छैन, जनताले मूल्याङ्कनै गर्दैन।
त होइन, मान्छे पनि हिरो, बोली पनि मिठो, स्वर पनि मिठो तपाईँको होइन। अनि अब यस्तो मान्छेले केही गर्नुपर्छ, केही गर्नुपर्छ भविष्यमा, केही गर्नुहोस्, हामी सपोर्ट गर्छौँ, सहयोग गर्छौँ होइन, गर्नु सक्ने सहयोग।
भविष्यको रवि लामिछानेलाई थप
केटाहरूले अहिले भन्दै थिए सिब्रोलाई टोपी लगाइदिए, त्यो त चलिरहन्छ नि, टोपी लाउने ल्याउने भनेको दाजुभाइमा कहिले सिब्रोले मलाई लगाइदिन्छ, कहिले मैले लगाइदिन्छु। यो सेयर बजार गेम भने मैले भन्दै अहिले भर्खर पनि गेम हो यो भाइ, गेम। यहाँ छोरालाई पनि कसैले बक्सिन सक्दैन, छोरीलाई पनि बक्सिन सक्दैन, आमालाई पनि बक्सिने कुरा हुन्न, यो भने गेम हो। तर हामी साथीभाइमा त ठाउँमा त साथीभाइ छौँ, अहिले त कसैलाई कसैले नराम्रो सोच्दैनौँ नि त, हामी त आफू सबैसँग एकदम एकदम नजिकको साथी भएर कुरा गर्छौँ। तर भोलि 11 बजोस् त, भोलि होइन आइतबार 11 बजोस् त सबै विद्रोही हो, फेरि सबै दुश्मन हो कि होइन भन्नु त? 11 बजेकै दुश्मन हो, 11 भन्दा अगाडि पुरै ज्यान दिने साथी, त्यस्तो हो नि त, यो क्षेत्रै त्यस्तो हो नि त।
सिस्नु ढेँडो हप्तामा 2 दिन खाऊ, शाकाहारी बनेर बाँच्न मन छ भनेर एकजनाले मेसेज लेख्नु भएको छ। चाबेलको गणेशस्थानको ओह्रालोमा चाहिँ अहिले एउटा पुरै गाउँले रेस्टुरेन्ट भनेर घट्टबाट पिसेको पिठो प्लस ढिँडो पाक्छ, हाम्रै नजिकको व्यक्तिले खोल्नु।
यस्तो हो, मैले चाहिँ जसले साथी शाकाहारी बन्न भन्नुहुन्छ नि उहाँलाई के सल्लाह दिन्छु भने तपाईँको शरीरले पाचन प्रक्रिया राम्रो छ भने शाकाहारी बन्न आवश्यक छैन। हेर्नुहोस् होइन, कस्तो भन्दा त्यो जो चिजलाई हामीले खाना भनेर तयार गरेका छौँ त्यो चिजलाई हामीले बचाएको हो र हामीले खान तयार गरेको हो, त्यो आफ्नो हिसाबले बचेको चिज होइनन् कुनै पनि। बाख्राहरू अथवा कुखुराहरू ब्रोइलरहरू हामी खाइरहेछौँ भने हामीले बचाइरहेछौँ नि त त्यसलाई, त्यसको समयसम्म त हामीले पुर्याएको छौँ त। हामी के जन्मिँदा बित्तिकै चल्लो त खाँदैनौँ, बच्चो त खान्नौँ नि त, किन त्यसलाई 60 दिन त पालेका हुन्छौँ। 60 दिन अब बाख्रो खसी खानु पऱ्यो भने त्यसलाई 6 महिना 8 महिना 10 महिना पालेका हुन्छौँ नि त, हामीले पाल्ने हो नि त। किन भन्दा त्यसको समय त हामीले पुरा गराएछौँ के, त्यसमा हामीले दोष मान्नुहुन्न। म भगवान्कै फोटो लिए पनि गलत बोल्दिनँ, किन भन्दा तपाईँको मनले चाहन्छ त्यसलाई खाने हो, मनले चाहन्न अथवा शरीरले साथ दिन्न भने त्यसलाई नखाने हो, खाने होइन।
एकदम एकदम। जस्तो म बारम्बार भन्छु प्रेम सर, एउटा उमेरसम्म हुन्छ त्यसमा म्याक्सिमम पढाइको भ्यालु रहन्छ, को टप।
हो।
त्यसपछि एउटा उमेरसम्म हुन्छ त्यसमा को ह्यान्डसम, कसको छाला गोरो भन्ने हुन्छ। एउटा उमेरसम्म हुन्छ कसको कमाइ बढी। त्यसपछि एउटा उमेरसम्म हुन्छ त्यो छाला पनि चाउरिँदै जान्छ, त्यसपछि त्यो पढाइको पनि भ्यालु हुँदैन भनौँ न। त्यो पढाइ पनि पढ्नेले पढिसकेको हुन्छ, पहिला ट्यालेन्ट भएर फर्स्ट सेकेन्ड थर्ड हुने मान्छे पनि फिट्टु रुपियाँ नकमाइकन बसेको हुन्छ भने कोही एकदम पढ्न अल्छी गर्नेहरू पनि व्यापक पैसा कमाइरहेको हुन्छ, त्यो समय जान्छ। अब त्यसपछि त्यही हो।
हजुर हजुर, त्यही हो कि म भने नि, मैले भने केटाहरूले सोझो खाएर बढी बोल्यो भन्छन्, तर म फ्याक्ट बोल्छु कि सोझो खाए पनि नखाए पनि है, नखाँदा नि त बोलेकै हुन्छ, नखाँदा चुप बसेको हुन्छ सुरुमा, तर खाँदा अलिअलि लटपटिया हुन्छ नि।
अझ एउटा कुरो चाहिँ भन्नु छुटेछ, एउटा कुरो चाहिँ तपाईँहरूको एउटासम्म उमेर हुन्छ, अहिले चाहिँ है विश्व नै हाँक्छु जस्तो फिल हुन्छ तपाईँहरूलाई। एउटा उमेरसम्म हुन्छ तपाईँलाई त्यो एउटा आफ्नै बैठक रुमबाट अर्को तलामा जानलाई पनि त्यो नसक्ने, त्यो कहाँ सहरमा त चढे जस्तो लाग्ने उमेरसम्म हुन्छ। त्यही भएर यो समय समय
त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो, तर अलि पछि हो, अहिले बेला आएन त्यसलाई त अझै 10-20 वर्ष, 20 वर्ष बाँकी, 10 पनि होइन 20-30 वर्षै बाँकी छ त्यसको लागि त त्यति हुनलाई। अहिले चाहिँ त्यस्तो समस्या छैन। किन छैन भन्दा बरु नेपालमा हुँदा बरु सिप्रो सर तपाईँ जस्तै भुँडी ठुलो थियो मेरो, अलिक गाह्रो थियो हिँड्न होइन। अनि मान्छे चाहिँ यस्तै यस्तै तपाईँ जस्तै जस्तै हो, तर तपाईँ जति राम्रो चाहिँ थिइनँ, तर के भन्दा भुँडी चाहिँ अलि बढी थियो कि हिँड्नु नसक्ने।
होइन, सिप्रो सरको भुँडी अलिकति लागेको छ। सिप्रो सर बिहान साइक्लिङमा सर्लक्क कहाँबाट भने पेप्सी कोलाबाट गोठाटार, गोठाटारबाट यता ग्रिन सिटी हिल, त्यसपछि त्यहाँबाट मुलपानी, मुलपानीबाट सर उता गएर माकल माकलबारीबाट जगडोल, जगडोलबाट फेरि गोपीकृष्ण चाबेल हुँदै साइक्लिङ बिहानको 3 घन्टा सिप्रो सरले आजकल 4:30देखिबाट साइक्लिङ हान्छ।
मैले बुझेको छु, मैले बुझेको छु सिप्रो सर, हजुर कुरा सबै बुझेको छु। म पनि सोह्रखुट्टे चोकमै मेरो घर छ सर। म पनि तपाईँको त्यहाँबाट स्वयम्भू दिनदिनै हिँडेर आउँथेँ, तर हिँडेर गएर आए पनि मेरो पेट एक इन्च पनि घट्थेन क्या त्यहाँ आउँदा। जब कोरिया आएँ नि अहिले तपाईँको त्यो पेट घटेर पेटै
किन बाटोमा दुई तिन कप दुध, बाटोमा दुई तिन कप दुध चिया जान्थ्यो कि क्या बिहान मर्निङ वाक हिँड्ने मान्छे।
त्यो त हो, फेरि साथीहरू भेट्यो नि चिया खाऊँ भन्यो, फेरि चिया खायो खायो गफ गऱ्यो, फेरि गयो। स्वयम्भूसम्म पुगेर आइन्थ्यो। हामी त नजिकै छ नि त स्वयम्भू, तपाईँ 10-15 मिनटमा पुग्यो नि, 15 मिनटमा आइने छ नि त त्यहाँ सोह्रखुट्टे चोकबाट त। अनि जे होस् आधा घन्टा एक घन्टाभित्रमा गएर आइन्थ्यो, यताउता सबै कुरा हुन्थ्यो, माथि गएरै आइन्थ्यो कि एक घन्टाभित्रमा। हामी बिहानको मेरो म फेरि बिहान जहिले चाँडो उठ्ने मान्छे है सर। म बच्चैदेखि मेरो कस्तो समय रह्यो भने मैले जानेदेखिबाट म 4, 4:30 अथवा 5 बजी उठ्ने मान्छे। म काठमाडौँ हुँदा पनि घर हुँदा पनि मेरो चाहिँ घरमा हुँदा पनि मैले त्यो कुँडो पकाउने भन्ने हुन्छ नि, कुँडो बिस्कुन भन्ने बुझ्नुहुन्छ नि होइन, वस्तुलाई खुवाउने कुराहरू।
खोले खोले हाम्रोतिर त खोले भन्छ के
खोले हामीले कुँडो भन्छौँ, बिस्कुन पकाउने हुन् भन्ने हुन्छ त्यो। आमा बुवाहरू चाहिँ 6 बजे 4 बजे उठेर पकाइदिन्थे, पकाउँदै पढ्दै गर्थेँ क्या म चाहिँ। मेरो बानी फेरि 4-5 बजे उठ्ने बानी थियो पहिल्यैदेखि, अहिले पनि छ। फेरि यो कोरियामा त अब कस्तो भन्दा बिहान चाँडो उठ्यो भने दिउँसो काम गर्न सकिन्न भने बिहान 4 बजे उठे पनि फेरि एकछिन यताउता घुमेर फेरि 5 बजीतिर फेरि सुत्ने, एक डेढ घन्टा सुत्ने, त्यस्तो बानी छ यहाँ चाहिँ। तर नेपालमा चाहिँ म 4, 4:30 बजे जहिले उठ्ने बानी थियो, छ, अझै पनि छ। नेपाल आएर म त्यस्तै गर्छु। तर बेलुका बरु चाँडो सुत्ने, फेरि बेलुका चाहिँ अरू चाहिँ 12-1 बजीसम्म बसेका हुन्छन्, म चाहिँ 8-9 बजीतिर सुतिसक्ने बानी थियो। अब यहाँ चाहिँ 8-9 बजी सुत्न सम्भव छैन, 9 बजीसम्म त कामै गरिन्छ हेर्नुहोस् होइन। तैपनि बिहान चाँडै उठ्छु फेरि म, चाँडै सुते पनि। तर
एकजना सरले लेख्नु भएछ के भने आज गैरेको सरको एकल साँझ रहेछ, यस्ता नचाहिने गफ सुन्नुभन्दा बेलैमा सुत्न जाति भन्ने कुरो भएछ त। के हो प्रेम सर?
होइन, ठिक भन्नुभएछ उहाँले, सही हो त। म आएपछि यहाँ पुरा एकल साँझै बनाइदिन्छु हेर्नु सिप्रो सर, हजुरले बरु बुझ्नु भएको छैन क्या हो। पुरा एकल साँझ बनाइदिन्छु, केटाहरू भाग्छन्, भाग्ने भाग्छन्, फेरि कतिपय मलाई आजकै दिनमा त 200 जना जोडिया हुन्छन् फेरि मलाई यो लाइक गर्नेमा क्या, फलो गर्नेमा भाग्ने दुई तिनजना हुन्छन् त्यहाँ। हेर्नु न मेरोमा म चाहिँ कहिले उ चाहिँ गरेँ होइन, 1.4 भइसक्यो मलाई लाइक गर्ने मान्छेहरू। त्यो पनि हुन्छ नि, मेरो आफ्नो कुराहरूलाई मन पराउने मान्छे पनि त धेरै हुन्छन् नि, त्यो पनि हो क्या।
ठिक एकदम प्रेम
दुई चारजना मन नपराउने मान्छे हुनु होला, त्यो आफ्नो ठाउँमा छ।
सरको कुरा मन पराउने धेरैजनै छन् यहाँनिर क्लब हाउसमा, त्यो चाहिँ एकदम सत्य।
त्यही त। अनि 9 1.4, 1.4 कसरी भयो त यदि मनै नपर।
तपाईँलाई मन पराउने कारण चाहिँ के छ भने मान्छेहरूले तपाईँले एकदम त्यो तल्लो लेभलबाट त्यो स्याङ्जा कि कहाँ गोर्खा कि के हो कतै भनौँ न एउटा गाउँ तनहु भन्नु आएर हैरान मलाई।
तनहु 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 स्याङ्जा दुइटै भनौँ न।
त्यो तनहुँको त्यो गाउँदेखिबाट तपाईँले त्यो इन्डियादेखिबाट तपाईँले काठमाडौँदेखिबाट त्यसपछि कोरिया समेतको त्यो अनुभवहरू होइन, एउटा सिटी एरियाको एउटा भिलेज एरियाको होइन, सबै अनुभवहरू त्यो के भन्छ त्यसले अनुभव
फर्रै भनिदिन्छु, जे हो त्यही भनिदिन्छु कि मान्छे यो लजाउने के गर्ने, मान्छेले के के लुकाउँछन् नि।
सेयर गर्नुहुन्छ त्यो विषय चाहिँ।
लुकाउँछन्, मैले चाहिँ फर्रै भनिदिन्छु। मैले चाहिँ भने नि, म काठमाडौँ बस्नको लागि घडी बनाएर पानीमा भिजाएर रत्नपार्कमा बेच्न नि गएँ भने त मैले। यस्ता कुराहरू म भनिदिन्छु फ्याट्टै, जो आफूले समस्या भोगेका कुराहरू कतिपय लुकाउँछन् नि त, यस्ता कुरा भन्दैनन्। तर म त रत्नपार्कमा बेचेको मान्छे हो। पछि त्यहाँ रत्नपार्कमा दिदीहरू भेट भए 5-7 जना, भाइ बरु तपाईँ त घडी आफै बनाउनु रहेछ, मलाई चाहिँ हामीहरूलाई बनाएर दिनुहोस्, अनि तपाईँ चाहिँ बरु नआउनु न भन्नुभयो। पछि मैले होलसेलमा उहाँहरूलाई अलिकति फाइदा खाएर उहाँहरूलाई दिएँ। त्यो अर्कै कुरा हो के। तर म यस्ता साना कुराहरू पनि भनिदिन्छु के, भन्छु किन मलाई भन्न लाजै छैन। म सानो फेरि एकदमै गाउँघरमा दुखी मान्छे चाहिँ होइन है, फेरि आफ्नो त दुःख गर्नको लागि दुखी भएको हो के, अगाडि बढ्नको लागि। त्यसो गर्ने मान्छे म सानैमा 4-5 वर्षको उमेरमा त केरा बेचेर हिँड्ने मान्छे म कुनै दिन भनिसकेको छु कतिचोटि। तर यस्ता कुराहरू भन्दा अब कतिपय साथीलाई चाहिँ चित्त दुख्छ, ए के भने, कतिपय साथीलाई पनि मनपर्छ फेरि, किनभने दुःख गरेको छ नि त बच्चैदेखि भन्ने लाग्छ। मामाले दिएको 10 रुपियाँ टिको लाएर दिएको पैसाले व्यापार गरेर पुरै गाउँ तहल्का पिट्ने मान्छे नि मै हो फेरि, त्यो पनि भनिसकेँ मैले कतिचोटि होइन।
त्यो व्यापार त कति लामो समयसम्म चल्यो भनौँ न। म त्यहाँ छोडेर पढ्न काठमाडौँ गएर, काठमाडौँ फेरि पढ्न चित्त नबुझाएर के अरे इन्डिया पढ्दासम्म मलाई त्यही व्यापारले मेरो आमाले चाहिँ पैसा खर्च पठाउनुहुन्थ्यो, त्यहाँसम्म पुर्याएको थिएँ मैले त्यो व्यापारले।
ठिक छ, ठिक छ। प्रेम सर, तपाईँको कति वर्षको हो प्रेम सर उमेर चाहिँ?
कतिचोटि भने तपाईँ हुन त बिर्सिहाल्नुहुन्छ। म 47 वर्ष सर, 47,
अहिले भेट्दा सम्बन्ध हुन्छ।
सोधिन्छ।
47।
ए।
म चाहिँ उमेर धेरै नै भइसकेको छ सर, त्यही भएर त गफ धेरै आउँछ नि त। किन भन्दा उमेर कटाइसकेपछि धेरै भोगिन्छ नि त दुःख सुख होइन, त्यही भएर गफ आउने हो सर। गफ चाहिँ अब भोगेका गफहरू नै आउँछ प्राय, बनावटी गफ एउटा नि हुन्न। त्यही भएर धेरै साथीहरूले मन पराउनुहुन्छ। कोही कोही साथीहरूलाई झ्याउ लाग्छ होला, अब उहाँ झ्याउ लाग्ने कुरा छुट्टै छ, त्यो आफ्नो ठाउँमा छ। तर हामीले भोगेका कुराहरू लगभग सुन्न अहिले रमाइलो लाग्छ, अहिलेका नयाँ पिँढीले त त्यो कुरा बुझ्दैनन् नि त, जुन कुरा हामीले भन्छौँ नि सिप्रो सर। मैले अस्ति भने नि एउटा कथा तपाईँलाई, 10 रुपियाँको बर्फी लिन, 8 रुपियाँको, 8 दुना 16 रुपियाँको बर्फी लिनलाई 8 घन्टा पैदल हिँडेर जाने, 8 घन्टा पैदल हिँडेर फिर्ता हुने, अनि बिचमा एक दुई रुपियाँ खायो भने पैसा नोक्सान हुन्छ भनेर बम हुन्छ नि, बम त्यसलाई पावर के भन्छ।
तपाईँको अनि त्यो तनहुँ भन्ने ठाउँमा 8 घन्टा हिँडेर जाने, 8 घन्टा त्यत्रो 8 घन्टा हिँड्ने ठाउँ छ?
अहिले छैन सर, त्यति बेला थियो नि। तनहुँ होइन, स्याङ्जा र तनहुँको बोर्डर हो त्यो। त्यहाँबाट वालिङ आउन अहिले पनि सोध्नु होला त्यहाँका मान्छेलाई 8 घन्टा लाग्छ पुरै हिँडेर। वालिङभन्दा अगाडि कुनै पनि बजार थिएन त्यति बेला।
तपाईँलाई त्यो कोरिया छोडेर म कतिखेर त्यो एउटा बाल्यकालको अनुभव गर्नको लागि भए पनि त्यसको मजा लिनलाई म त्यही ठाउँमा गएर एकपटक हिँड्छु, म एक दुई दिन चाहिँ त्यता गएर बिताउँछु भने जस्तो मनमा भित्री मनमा आएको।
किन आउन्न सर, पहिला चाहिँ गएको नि हो नि म त 5-7 वर्ष अगाडि त गएको नि, पुरै बाल्यकालको मेरो गाउँमा गएर सब साथीभाइलाई भेटेर आएको। अहिले पनि साथीभाइले आइज न यार भन्छन्, अब त्यति मौका मिलेन, तर म जान्छु सर योपालि अब बिदामा सबै ठाउँ घुम्छु म। घुमेको ठाउँ मेरो मलाई फेरि एकदम माया गर्छन्। म फेरि कस्तो भन्नु होला भने फेरि फेरि गफ आउँछ क्या नयाँ यस्तै के सिब्रो सर।
होइन दिनु।
म फेरि कस्तो भन्दा एउटा सानो बच्चाको डाक्टर हो फेरि, हेर्नुहोस् है, मैले कति भने कि भन्ने थाहा छैन, बच्चाको डाक्टर हो। त्यो बेलामा चाहिँ हाम्रो गाउँमा डाक्टर भन्ने चिज मैले भने नि 8 घन्टा हिँडेर जानु पर्थ्यो कि त घरमा त्यो के अरे आयुर्वेदिकवाला डाक्टर हुन्थे। आयुर्वेदिकवाला डाक्टरहरूले झ्याप्पै सन्चो नबनाउने, छिटो सन्चो हुँदैन थियो नि त मान्छेलाई। अब टाउको दुख्यो ज्वरो आयो छिटो सन्चो हुन्न, आयुर्वेदिकले त 2-3 दिन लाउँछ। तर म चाहिँ के गर्थेँ भने बच्चै मलाई त्यो 5-7, 5-6, 5-7 पनि होइन, 5 नम्बर 2-3 क्लास पढ्दैमा त्यो सिटामोलको बारेमा थाहा भएको थियो क्या। अनि त्यो सिटामोल चाहिँ मैले घरमा लगेर राख्थेँ, जसलाई टाउको दुख्यो ज्वरो आयो के के भयो हुन्छ नि, शरीर दुख्छ के के दुख्छ, अनि त्यसपछि म सिटामोललाई चट्ट ल यो खानु, मैले अरू म यो मात्रै थाहा थियो कि यसले अन्त नोक्सान गर्दैन, ज्वरो आएको टाउको दुखेको सन्चो हुने भन्ने लाग्थ्यो। अनि मैले चाहिँ खुवाइदिन्थेँ, सबलाई सन्चो हुन्थ्यो तुरुन्तै के, लगभग आधा एक घन्टाभित्र अब सिटामोल खाए त सन्चो हुन्छ नि, तपाईँलाई थाहा छ नि त होइन, सन्चो हुन्थ्यो। त्यसपछि मलाई के भन्थ्यो नि, बच्चैमा डाक्टर भनेर माया गर्थेँ कि गाउँमा। अझै पनि सबैले भन्छ तिमी त डाक्टर कहाँ गयो भन्छन् कि, अझै त्यहाँ सोध्यो के अरे कुरा गऱ्यो नि कहिलेकाहीँ। अनि म चाहिँ उनीहरूलाई थाहा हुन्थेन कि सिटामोल ल्यायो भनेको, तर मैले सिटामोल ल्याएर दिन्थेँ क्या तिनीहरूलाई बिचरा।
प्रेम सर।
अब के थाहा।
बुझ्यो हजुर सर, बुझ्यो बुझ्यो। प्रेम सर,
भन्नु न सर, भन्नु न, म सुनिरहेको।
मैले प्रसङ्ग अलिकति अलिकति चेन्ज गरेँ।
भन्नु न, म सुनिरहेको छु सर।
त्यही त नि, म हजुरको र मेरो धेरै कुराहरू धारणाहरू धेरै मिल्छन् सर है, मिलिरहेछन्।
हजुर हजुर हजुर।
अनि चाहिँ हजुरले आज त अब शुक्रबार भयो के अरे हजुरले उठाउने क्रम जारी हो सर निफ्रामा?
निफ्रा त मेरो 190 कटे घटेपछि उठाउने हो सर। म किन भन्दा म निफ्रा त अलि 1 लाख पुर्याउने रहरमा हो, तर सकिन्न कि जस्तो लागिरहेछ। त्यो चाहिँ अब 1 लाख किता पुर्याउने रहर चाहिँ हो, रहर चाहिँ पुर्याएँ भने कुनै दिन भन्छु म फेरि यही क्लब हाउसमा सर म 1 लाख पुर्याएँ है भन्छु होइन।
1 लाख किता सर?
अब पुर्याउन सक्छु कि सक्दिनँ थाहा छैन त्यो धेरै अलि 50,000 पुर्याउँदा मेरो सबै त्यहाँ गइसक्यो।
हजुर हजुर।
अनि
होइन त।
होइन, अनि त्यसले
प्रेम सर अनि
होइन, मैले ठिक छ, म चाहिँ बल्ल 10,000 नजिक आएको छु।
गर्दा 1 लाख पुर्याउन अलिक गाह्रो होला।
ठिक छ।
हजुर हजुर, ठिक छ। अब त म त के भन्छु भने जसले निफ्रा कलेक्सन गर्दै हुनुहुन्छ तपाईँहरूले, मैले के भन्छु भने निफ्रा कलेक्सन गर्ने मान्छेले आफ्नो सम्पत्ति सबै नलगाउनु, प्रफिट भएकोले जोड्दै जानुहोस् भन्छु म।
हजुर।
प्रफिट भएकोले जोड्दै जानु। म पनि त्यही गरिरहेको छु, तर मेरो पहिला सुरुमा त्यो म पनि तपाईँहरू जस्तै ऊ भएर सुरुमा अलिकति धेरै नै पैसा लगाएँ, अलि पछिल्लो त मेरो प्रफिटले लगाइरहेको छु होइन।
फाइनेन्सको प्रफिटले त होला नि सर है?
हजुर।
फाइनेन्सको प्रफिटले निफ्रा किन्ने सर, यो एकदम सही आइडिया हो सरको।
फाइनेन्समा अथवा फाइनेन्स नभनौँ, जुनसुकै पनि स्किममा तपाईँ प्रफिट गर्ने त्यसले निफ्रा किन्ने हो सर। बरु 100 200 50 किता किन्न नहोस् होइन, पैसा चाहिँ कम लगाउनु होला, यसले समय खान्छ, तर यो भविष्यको एकदम त जसले जे लाए पनि एकदम राम्रो स्टक है सर। यो चाहिँ बुझेर बस्नुपर्छ हामीले चाहिँ। भविष्यको एउटा मात्रै नेता राम्रो आइदियोस् हाम्रो निफ्रा फेरि त कसैले अहिले एनएफएस जस्तो किन्न, मैले अस्ति आजभन्दा एक वर्ष अगाडि सिप्रोको दरबारमा भनेको थिएँ त, यो सिप्रोले भन्दै थिएँ एनएफएस किन्ने के किने सर तपाईँले भन्दै थिए सिप्रोले मलाई। मैले पनि किन्नुपर्छ एनएचपिसी, सिप्रोले चाहिँ किन्नुपर्छ अन्त सिप्रोले बिचमै स्टप लस गरेर भागे, म चाहिँ भागिनँ नि। मैले एनएफएस पनि किनेको थिएँ, म एनबाट आउने गरी सबै किनेको थिएँ, एनजिपिएल, एनएचपिसी।
यार यो प्रेम सरले त्यस्तो भने होइन है, मलाई आरोप नलाउनुहोस् तपाईँ। झन् मिठो गफ गरेर लास्टमा चाहिँ मलाई यही हो भने।
होइन होइन, आरोप लागेको होइन कि, आरोप लागेको होइन, त्यस्तो कुरा भएको थियो कि कुनै दिन हाम्रो।
मैले एनएफएस 312मा किने भनेर मैले भने मान्छे हो त म कहाँ त्यो एनएफएस किने।
मैले भने 312 होइन, 200, 265, 265 आउँदा मैले सिप्रो सर मैले किनेको छु, म कलेक्सन गर्दैछु भन्दा तपाईँ चाहिँ बिर्सिनु भयो होला, यो त घट्दैछ हौ सर, अहिले त किन्ने बेला होइन भनेको हो क्या त्यो, मैले त्यही भएर भनेको। अनि म चाहिँ यस्ता कुरा सम्झिन्छु, कस्तो भन्दा त्यो एकदम किन्दै नकिन्नु चाहिँ भने होइन तपाईँले, तर घट्दो छ किन किन्ने हो तपाईँले भन्नुभएको थियो यस्तै अहिले निफ्रालाई भने जस्तै।
ठिक छ।
तर निफ्रा त अलिक ठुलै छ कित्ता, त्यो चाहिँ अलिक कम कित्ता थियो, मलाई थाहा थियो कित्ता कम छ, कुन दिन बढ्छ कुन दिन डबल हुन्छ भनेको त डबल होइन चौबल पो भयो त गाँठे यार। म पनि अचम्म दम खाइरहेको छु गाँठे, के भयो यस्तो। मैले चाहिँ डबल चाहिँ कन्फर्म सोचेर बसेको हो। ए के त्यसलाई एनएचपिसी, एनजिपिएल अनि त्यसपछि यो के अरे एनएफएस, यो तिनवटा चाहिँ डबल हुन्छ भनेर किने हो। एनएफएस डबल भयो, एनजिपिएल डबल भयो, एनएचपिसी चाहिँ डबल चाहिँ भएन। तर जे होस् एनएचपिसीले नराम्रो भन्नु मिल्दैन है सर, किन भन्दा 130मासम्म उठाएको मैले 185सम्म बेच्न पाएको थिएँ भनेपछि त राम्रै हो नि त प्रफिट। तर सकेको छैन है फेरि, यो होइन कि तिनटैमा मेरो एकदम क्लियर आउट भएको छैन, सबैमा छ बाँकी। एनएचपिसी पनि राम्रै बाँकी छ, एनजिपिएल पनि ठिकै ठिकै बाँकी छ, धेरै राम्रो छैन, तर एनएफएस चाहिँ थोरै बाँकी छ, 1500 मात्रै। अब
यो ब्याङ्कमा काम गर्ने मान्छेहरूलाई म त रेस्पेक्टै गर्थेँ पहिला पहिला होइन, अहिले पनि गर्छु म। दुई चारवटा ब्याङ्करहरू मेरो अफिसमै आउँछन् पनि। तर तिनीहरू यति नलेज, अहिले यति नलेज नभए हुँदो रहेछन् कि जस्तै मेरो प्लेसको सेयर आएपछि क्यास बोनसहरू त आउँछ नि त होइन, खातामा आउनुपर्ने हो, त्यो एनओसी लेटर तिनीहरूले बनाइदिनु पर्ने। अनि मेरो त ग्लोबल आइएमई, फेरि खुलेर भन्दै क्यापिटल ग्लोबल आइएमईको थियो, उनीहरूले एनओसी चाहिँ ग्लोबल आइएमई क्यापिटललाई पठाएको भन्नु मतलब जुन स्क्रिप्ट राखेको त्यो स्क्रिप्टको त क्यापिटलै डिफ्रेन्ट डिफ्रेन्ट हुँदो रहेछ, तिनीहरूलाई त्यति पनि नलेज हुँदो रहेछ कि एनओसी त त्यो script wise NOC different different क्यापिटलमा पठाउनु पर्ने। उसले चाहिँ मेरो डिम्याट ग्लोबलको भन्दैमा ग्लोबलमा पठाउने बित्तिकै त्यो पैसो रिटर्न के अरे पैसो आउँछ खातामा कि यो त्यो मिल्छ, मिल्ने भएर हो कि मैले नबुझ्या हो कि। अनि ग्लोबल क्यापिटललाई कल गर्यो, उसले भन्छ यो त डिफ्रेन्ट डिफ्रेन्ट क्यापिटल हुन्छ, यो हाम्रो अन्तर्गत पर्दैन यो स्क्रिप्ट त भनेर भन्छ। ब्याङ्कले त्यो गर्छ यार, के हो यो?
सिप्रो सर एकछिन है, एकैछिन हजुरलाई रोकेँ म। एकजना साथीले के भन्नुभएको रहेछ भने एकछिन पर्नु चाहिँ गैरी सरले एकछिन प्लेन नै उडाउँछन् भन्नुभएको रहेछ होइन। प्लेन त उडाउने के कुरा सर, म उड्नै डराउँथेँ, म चाहिँ जबरजस्ती आएको कोरिया, म अहिलेसम्म प्लेनमै चढेकै थिइनँ।
होइन, प्रश्न
म कोरियामा फर्स्टचोटि चढेको कोरिया आउने बेला, त्यो पनि प्लेन कस्तो हुन्छ त्यो पनि थाहा थिएन। म देखाएको त थिएँ, उडेको देखाएको थिएँ, तर त्यसभित्र चाहिँ गएको थिएन कहिल्यै पनि जिन्दगीमा।
जन्मिँदैमा कसरी
कोरिया आउने बेला फर्स्टचोटि प्लेन उड्या हो, प्लेनमा चढ्या हो।
हो सबै कुरा।
मैले प्लेन त उडाउने के कुरा सर, म चढ्न पनि डराउँछु, रक्सी नखाई चढ्नै सक्।
होइन, त्यो ठिक छ, त्यो हो होइन, त्यो पछि पछि सबले भोग्दै जाने कुरा हो, जन्मदै कसैले केही भोगे हुँदैन, त्यो समय सापेक्ष भोग्दै गइन्छ। अनि मेरो प्रश्न बुझ्नुभयो नि होइन, को छ यसको अलिकति यो नलेज यसो सेयर गर्नुहोस् हजुर।
ल सर, ल कोही परिवर्तन सर आउनुभयो, ल भन्नु। परिवर्तन सरको धेरै कुरा सुन्न मन छ, ल भन्नु।
परिवर्तन सरको साउन्ड आइरहेको छैन।
परिवर्तन सर त आज असनतिर गाँजा खोज्दै हुनुहुन्छ क्या हो?
असनमा गाँजा पाइन्छ र भन्ने।
त्यहाँ फोटो त्यही छ त सर।
यो नलेज यहाँ पो नि रहन्छ यार, यसो अलिअलि एन्सर आउँछ भनेर झन् यत्रो भन्ने लास्टमा त्यो पनि आएन।
जिस्काएको।
कसैले प्लेजमा राखेर सेयर के अरे लोन खाएन कि हो क्लब हाउसमा?
यो ग्रुपमा छैन जस्तो छ।
यसो बोनस आउँदाखेरि अनुभवहरू यसो छैन कि हो?
केमा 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 भन्नु त?
अहिले मैले त्यत्रो भनेको लास्टमा फेरि यतिखेर आएर केमा केमा के हो तपाईँ?
होइन, मैले एक्ज्याक्टली त्यसको पोइन्टेड कुरा अलिकति मेसो नपाएर क्या।
यहाँ सुन्नुहोस्, मैले भन्न खोजेको मेरो प्लेजमा राखेका स्क्रिप्टहरू टन्नै छन् होइन, त्यसमध्ये मेरो डिम्याट चाहिँ एउटा क्यापिटलमा भयो होइन, तर त्यो डिम्याट त्यो क्यापिटलमा भयो भन्दैमा त्यो प्लेजमा राखेको त्यो क्यापिटलहरू पनि आफ्नो स्क्रिप्ट हुँदो रहेछ नि त।
हुन्छ, हो।
कुनै सानिमा ब्याङ्क होला, सानिमा ब्याङ्कको सानिमा क्यापिटलले हेर्ला भने जस्तो, एडिबिएलको होला, यस्तो यस्तो टाइपको। मैले स्क्रिप्टको नाम सबैको लिइनँ। अनि त्यो स्क्रिप्ट वाइज नै आफ्नो क्यापिटल हेर्दो रहेछ। अनि यहाँ चाहिँ ठ्याक्कै एउटा ग्लोबल क्यापिटललाई मात्रै पठाएर, एउटा क्यापिटल मात्रै पठाएर चाहिँ त्यो एनओसी पठाएर सेयर चाहिँ भनौँ न बोनस चाहिँ पैसा चाहिँ रिलिज हुन्छ भन्ने टाइपको कुरो गर्यो। के हो कुरो?
खै त्यस्तो त एकदम ज्ञान भएन सर। म पनि प्लेजमा त राखेको मान्छे हो, मैले पनि लोन लिएको छु। आठवटा ब्याङ्कको सेयर किनेर,
अनि मैले गरेर उल्टो सम्झाएँ हुन पनि कन्डिसन सिर्जना मैले केटाहरूलाई, अनि केटाहरू यति अबुझ हुन् कि किन हो यसरी त जस्तो म पनि
त्यही त आठवटा ब्याङ्कको सेयर किनेर राखेको छु प्लेजमा, होइन।
मेरो यो भने त नत्र अरूहरूको त्यत्तिकै एउटा क्यापिटलमा चाहिँ लेटर एनओसी पठाइरहने, अनि मरे प्लेज नै के अरे पैसा त्यो आएको बोनस नै क्यास बोनस हुन्छ कि सेयर बोनस?
अनि शिव सर, एउटा कुरो हजुरसँग एउटा कुरो सोध्नु मन लागेको थियो।
त्यो सबै क्यापिटलको चाहिन्छ सर।
त्यो के अरे, अब 50 लाखभन्दा माथिको पख्नु
प्रेम सर,
सुरेन्द्र सरले बोल्नु एकछिन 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 प्रेम सुरेन्द्र सरको कुरो सुन्नु एकछिन ल।
होइन, एकैछिन सुरेन्द्र सर, एकैछिन है। म शिव सरसँग एउटा कुरा सोध्नु लागेको थिएँ कि यो 50 लाखभन्दा बढी इन्कमको अब के ट्याक्स बढी नै भयो र 39% नै भयो र सर?
यो पहिल्यैदेखि छ त हामीहरू बिजनेसमा त छ, अब तपाईँहरूमा थाहा छैन मलाई।
होइन, अब हामी त इन्डिभिजुअलमा थियौँ नि त अहिलेसम्म।
त्यो सेयर बजारमा त्यो लागु भएको छैन सर, 39% पनि त्यो अहिले यो वर्षलाई लागु हुँदैन, लागु हुँदैन सर यो वर्षलाई।
त्यही त, हामीलाई त खबर आएको छैन, त्यही भएर म सबै साथीहरूले भयो भयो भन्छन्, हामीलाई खबर आएको छैन, त्यही भएर भने।
त्यसमा टेन्सन लिनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। बिचमा केही ल्याएर लागु गरेको छुट्टै कुरा, लागु पक्कै पनि हुँदैन त्यो।
हो, सुरेन्द्र सर हो, एकदम सुरेन्द्र सरले भनेअनुसार नै मलाई पनि त्यस्तो समस्या भयो जस्तो लागेन, तर कोही एक दुईजना साथीले भन्नुभएको छ।
अनि सिब्रो सरको समस्या भनेको त्यो प्रत्येक क्यापिटलको छुट्टा छुट्टै नो अब्जेक्सन लेटर चाहिन्छ। आफैले खोजेर मेल गर्ने हो, आफैले फोन गरेर कन्ट्याक्ट गर्ने हो। क्यापिटलले तपाईँको लोन भएको ठाउँले तपाईँलाई लेटर बनाएर दिन्छ, तपाईँले मेलैबाट मगाउने, मेरो सबैको मलाई एउटा एप्लिकेसन पठाइदिने, नो अब्जेक्सन लेटर पठाइदिए भन्ने। तपाईँको डिप्रिसिएट भएको छ भने किचकिच गर्छ, डिप्रिसिएट भएको छैन भने गर्दैन। ब्रान्च म्यानेजरलाई अथवा तपाईँको आरएमलाई।
मैले भनेको जस्तो मेरो एउटा क्यापिटल रह्यो, मेरो डिम्याट एउटा क्यापिटलमा खोलाएको छ भने ब्याङ्कले त्यो क्यापिटललाई मात्रै लेटर पठाउँदा पनि सब।
होइन होइन, त्यो बिमासँग कन्सर्न छैन सर, त्यो सेयर रजिस्ट्रारले हाल्ने हो तपाईँको बोनस अथवा कम्पनीले तोकिदिएको हुन्छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको हकमा स्ट्यान्डर्ड चार्टर ब्याङ्क आफैले हाल्छ, नेपाल लाइफको हकमा नेपाल लाइफ आफैले हाल्छ, होइन हाल्थ्यो।
हजुर।
कहिलेकाहीँ अरूलाई पनि दिन्छ, क्यापिटललाई पनि दिन्छ। त्यो चाहिँ तपाईँको सेयर रजिस्ट्रारलाई फोन गरेर तिमीहरूकोमा सिस्टम के हो भनेर सोध्ने। र अहिलेलाई चाहिँ तपाईँले सुरुमा तपाईँको आफ्नो लोन भएको ठाउँको ब्रान्च म्यानेजरलाई फोन गरेर अथवा रिलेसन म्यानेजरलाई फोन गरेर, ल मेरो पैसाहरू आएन, तैँले सबै मेरो कम्पनी जतिको चाहिँ नो अब्जेक्सन लेटर बनाइदिए भनेर मेलमा मगाउने, अनि आफैले इमेल आइडी खोज्ने, गुगलमा पाइहालिन्छ, अनि फोन पनि गर्ने। सरलाई तपाईँको 3 दिनदेखि एक हप्ताभित्रमा आफ्नो बोनस आउँछ ल है सर, यति हो।
ल धन्यवाद। तर यो त हामी आफै एक्टिभ हुनुपर्दो रहेछ है, नत्र त यो त्यत्तिकै झिसमिसेर बस्दो रहेछ।
हो हो हो, यो आफै एक्टिभ हुनुपर्छ, किनभने उनीहरूलाई पनि थाहा हुँदैन। धेरैवटा क्लाइन्टहरू हुन्छन्, कसको कसले बोनस दियो उनीहरूलाई केही कन्सर्न हुँदैन। त्यो तपाईँको सम्पत्ति हो, तपाईँलाई रोकाइराख्नु भएको हो।
होइन, तपाईँ लोकल राखिसकेपछि आफ्नो चाहिँ बोनस दिएको समय याद गर्ने, नो अब्जेक्सन लेटर बनाउनु लगाइहाल्ने। त अब सधैँ सकिँदैन, एक टाइम वर्षको एक टाइम सबै कम्पनीको लेटर बनाउन लाउने, अनि टक्क टक्क सबैतिर मेल। एकचोटि तपाईँ सबैतिर मेल गर्नु थालिसकेपछि नम्बर पनि डायरीमा हुन्छ, मेल आइडी तपाईँको इमेलमै भइहाल्छ। अब एकचोटि भनेपछि त्यही इमेलमा फेरि अर्को अर्को वर्ष छ भने पठाउने, केही टेन्सन हुँदैन, आनन्द छ सर।
ए धन्यवाद, धन्यवाद सर, धन्यवाद। अब म एक्टिभ भएरै लाग्नुपर्ने भयो नि एकपल्टसँग एकचोटि।
अनि सिब्रोलाई त यो सजेसन अस्ति नै पनि दिएको थियो त।
होइन, यो सजेसन अस्ति दिनुभयो, तपाईँहरूले दिनुभएको सजेसन मिलेन क्या यहाँ भनौँ न। मैले ग्लोबल ब्याङ्कबाट लाई फोन गरेर भने, ग्लोबल ब्याङ्कले क्यापिटललाई भनिदियो, क्यापिटललाई एनओसी पठाइदियो भन्यो, तर पठायो भन्नु जस्तो डिफ्रेन्ट डिफ्रेन्ट स्क्रिप्टको है, उहाँ सरले भने जस्तो एनएलआइसीको एनएलआइसीले हेर्दो रहेछ, अनि एडिबिएलको ग्लोबल आइएमई क्यापिटल त हेर्दो रहन्छ नि त, एडिबिएलको त छुट्टै के एनएमबी हो कि के एस क्यापिटल के समथिङले हेर्दो रहेछ। भन्नु मतलब त्यस्तो डिफ्रेन्ट डिफ्रेन्ट हुँदो रहेछ क्यापिटल।
आरटिएस थाहा छैन?
अनि उसले चाहिँ ग्लोबल आइएमई क्यापिटललाई एनओसी लिएर दिएर मात्रै चुप लाएर बसिरहेको रहेछ कि।
ए, तिम्रो क्यापिटललाई दिएर भएन नि त, आरटिएसलाई पनि त दिनु।
ठिक छ, यो मेरो प्रसङ्ग सिद्धियो। अब सरहरू कुरा गर्नुहोस्।
होइन, ठिक छ, नयाँ नयाँ कुरा जाओस् न, किन प्रसङ्ग सकिँदा बित्तिकै नयाँ प्रसङ्ग ल्याउन सकिहालिन्छ नि।
त भोगाइ हो यो, मेरो भोगाइ म सेयर गर्दैछु। म त भर्खर भर्खर भोग्दैछु। मैले पहिला कुरो त यो
होइन, त्यही त, होइन, त्यही त भोगेको कुरा भन्ने हो के, भोगेको कुरा भन्दा भन्दै अब कतिलाई मन पर्दैन, कतिलाई पर्छ।
प्रोक्सी पहिला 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 म सेयर मार्केटमा पछि लागेँ, पहिला प्रोक्सी भन्ने पनि थाहा थिएन मलाई होइन, बिस्तारै प्रोक्सीको बारेमा ज्ञान भयो। त्यसपछि अब यो प्लेजमा राखेको स्क्रिप्टहरूको बारेमा यसरी
त्यस्तै त्यस्तै सिब्रोले लाइन लागेर भर्याको थियो, लाइन लागेर त्यो डेभिडेन्टहरूको त्यो
मैले त्यो बेला त म पढ्दै थिएँ क्या।
लाइन लागेर तपाईँको आइपिओ चाहिँ भरे है सर, हामीले लाइन लाएर पुरै लाइन कति समय लाग्थ्यो भने त हे दिमाग।
होइन, आइपिओ त भर्नुहुन्थ्यो, त्यो डेभिडेन्टहरू बोनस सेयरहरू आउँदा पनि त त्यो चाहिँ नि त्यो त्यही सम्बन्धित क्यापिटलमा गएर अनि त्यो अधकट्टी ऊ दिएर प्रमाणपत्र दिएर अनि उनीहरूले त्यति
हो, त्यो पनि थियो सर।
त्यो थाहा भएको भए त्यो गरे भए
त्यो त बरु सानो लाइन हुन्थ्यो सर, त्यो उवाला डिभिडेन्ड बोनसवाला त। तर यतापट्टि त्यो आइपिओ भर्ने त लास्टै लामो लाइन हुन्थ्यो सर, त्यो के अरे
भन्ने त लामो लाइन
रत्न पार्कतिर त्यो भनौँ न जहाँ तिनीहरूले ठाउँ दिएको हुन्थ्यो त्यहाँ चाहिँ लास्टै लामो लाइन हुन्थ्यो, कुर्नु पर्थ्यो कि।
म चाहिँ सेयर मार्केटमा भर्खर हो सरहरू है, तपाईँहरू त पुरानो हुनुहुन्छ होला, मलाई चाहिँ खासै ज्ञान छैन। म भर्खर आउँदा आउँदै पनि नयाँ नयाँ हुँदा हुँदा नि अलिक उग्र रूप लिएर लागि इन्भेस्ट गरेँ मैले होइन।
होइन। त्यो आउँदाखेरि सजिलो
ल, तपाईँले लगभग 40% पैसा बचाउनु भएछ सिब्रोजी।
सिस्टम अलि सजिलो भइसकेको थियो नि त, झ्याप झ्याप डिभिडेन्ड खातामै आउँछ।
पुरानो मान्छेको र तपाईँको पोर्टफोलियो
पहिले त लियो।
होइन, यस्तो सिब्रो आइसकेपछि सबै हेर्न मिल्ने भइसकेको थियो।
हेर्ने हो भने तपाईँको 40% सेभिङ।
सिब्रो आउँदा, हामी आउँदा केही पनि हेर्न मिल्दैन थियो, हामी सिर्फ त्यो पत्रिकाको भरमा गर्नुपर्ने स्थिति थियो हामीले गर्दा। तर सिब्रो आइसकेपछि सबै मिडियाहरूमा हेर्न पाइन्थ्यो। यस्तै भनौँ न, यो हाम्रो अहिले जसरी हेरेका छौँ हामी मोबाइलमा कुरा गरेका छौँ त्यसरी नै हेर्न पाइन्थ्यो ऊ आउँदा। तर हामी आउँदा त यस्तो सिस्टम थिएन नि त, हामी आउँदा त पत्रिकामा पढ्ने हो कुन चाहिँ सेयर कति बढ्यो भनेर।
पहिले पहिले
मलाई फर्स्ट आइपिओ परेको के रहेछ म एकपल्ट हेर्छु है। म आइपिओ चाहिँ एउटा नि बेच्दिनँ म, त्यो 10 किता होस्, 20 किता होस्, 40 किता होस्, 50 किता होस्, म त्यो जिन्दगीभर राखिदिन्छु भनेर फालिदिइरहेको छु मैले। त्यो चाहिँ म मरे बेच्दिनँ है। के रहेछ त्यो चाहिँ?
सिप्रोको त फर्स्ट आइपिओ कुन भरेको हेर्न मिल्दो रहेछ, आफ्नो त त्यो नि मिल्दैन।
होइन, मलाई यहाँ छ कि मैले भन्ने हो
होइन, मिल्छ सर, मिल्छ मिल्छ सर, त्यो उसमा गएर हेर्नु न।
होइन, यहाँ छ जस्तो यो सिएफसिएल होइन होला सायद, सिएफसिएल हो होइन होला सायद।
तपाईँको
मेरो सेयर त 2016बाट आएको होइन।
सिएफसिएल त
यो गुराँस लघुवित्तीय हो सायद, गुराँस लघु
होइन सर, होइन, गुराँस लघुवित्त सिएफसिएल पुरानो पुरानो कम्पनी हो।
भनेपछि सिब्रो सरले चाहिँ यो डिम्याट आइसकेपछि भर्नुभएको रहेछ आइपिओ।
हो, डिम्याट
गुराँस
त्यही त, उहाँले डिमेट आइसकेपछि भन्नुभएको छ पहिला।
सतीश सरको त
गुराँस लघुवित्तीय
म
डिम्याट नआउँदै भरेको आइपिओ अब कहाँबाट?
यस्तो हो।
त्यही त, बरु डिमेट आइसकेपछि बरु म चाहिँ सेकेन्डरी बजारतिर छिरे हो पहिला।
मेरो सेयरमा होइन, यस्तो ल, गुराँस लघुवित्तको मेरो 10 किता परेको 13 किता भएर छ भनेपछि यसरी हेर्नु मिल्दैन।
मिल्छ।
होइन, मिल्यो मिल्यो मिल्यो, मिल्छ, सबै कुरा मिल्छ।
तर अब यस्तो हो नि त, नेको अब नेको इन्सुरेन्सको मेरो आइपिओ छ होइन, तर त्यो मैले आइपिओ कति किताब पाएको थिएँ भनेर त हेर्न मिलेन नि त तर डिम्याटमा।
त्यो तपाईँहरूले त्यही किता किन्नु भएको छ बेच्नु भएको छ भने
होइन।
मिलेन। मेरो चाहिँ त्यो जस्तो एनआइसिएसिएल छ हेर्नुहोस्, यो परेको।
होइन होइन, डिम्याट गर्यो नि त, डिम्याट गरेँ नि त मैले। मेरो त बोनसको त्यो कागजको सेयर थियो नि त, त्यो त डिम्याट गर्दाखेरि एकैचोटि सर्टेन नम्बर अफ सेयर गयो नि त त्यहाँ।
मेरो त डिम्याट आइसकेको थियो, म त मस्त डिम्याट खोलेर मात्रै कारोबारमा सुरु होमिया हो नि त म त फिल्डमा।
ए
म त त्यो कागज बोकेर हिँड्ने जमाना थिइनँ म।
त्यही त होइन, सिप्रो सर लगाइसकेपछि यो डिमेट अनि फेरि ऊ सबै कुरा आइसकेको थियो कि पहिला त्यो हाम्रो पेपरवालावाला होइन।
मलाई एउटा कुरा थाहा छ, म त्यो ब्याङ्कमा डिम्याट खाता खोलिसकेर अनि मलाई त्यो हाम्रो त्यो ऊ नम्बर भन्छ नि त्यसलाई सिआरएन नम्बर भन्न नआएको पनि मलाई थाहा छ। हेर्नुहोस्, मैले त्यो ब्याङ्कमा गएर भन्दाखेरि त्यो सिआरएन नम्बरै मलाई भन्न आएको थिएन। हेर्नुहोस्, मलाई त्यो याद छ। हेर्नुहोस्, मेरो सेयरको
हामी फेरि यस्तो पहिला सिप्रो सर, हामी पहिला धेरै ठुलो खेलाडी त होइन हेर्नु सर, पैसै हुन्थेन है, पैसै हुन्थेन पहिला चाहिँ। त्यो आइपिओ पर्थ्यो, त्यो आइपिओलाई चाहिँ अलिकति बढी चाहिँ बेच्ने अनि किन्ने, त्यही पनि ब्रोकर अफिसमा गएर पुरा चिया खान दिन्थे।
आइपिओ हाल्यो त।
धेरै मान्छे हुन्थ्यो त्यहाँ हेर्नुहोस्, त्यही पनि बेच्दाखेरिमा कहिलेकाहीँ चियाले हानाहान पनि हुन्थ्यो, फेरि त्यही खाँदा खाँदैको तातो चियाले हानाहान पनि हुन्थ्यो, झगडा पनि हुन्थ्यो। भाग म कतिचोटि भइहाल्छ त्यस्ता कुरा, किनभने त्यो बजार बढ्दो रहेछ, उनीहरू त्यति उम्लिहाल्ने के, त्यो बेच्ने मान्छे किन्ने मान्छेहरू त्यस्तो पनि भएको देखाएको थिएँ।
उम्लिने उम्लिने न्यु रोडमा
अँ, मैले देखेको हो कतिचोटि।
यस्तो छ, यो एउटा कहानी चाहिँ के छ भने जोड उम्लिने त्यो म न्यु रोडमा मेरो अफिस नजिकै एउटा क्याफे थियो, त्यहाँ म चिया खान जान्थेँ। ब्रोकर त्यहाँमाथि ब्रोकर थियो, त्यो ब्रोकरबाट आएका ग्याङहरूको त्यो प्रस्तुति देख्दाखेरि म दङ पर्थेँ भनौँ न। म त खासै सेयरहरू ज्ञान थिएन त्यतिखेर होइन। उनीहरू आमामा त्यहाँ देख्दाखेरि के हो यो भन्ने सोचेको थिएँ मैले त्यतिखेर।